यता आज सन्डे भएको कारणले गर्दाखेरि यता मात्र होइन, जता पनि सन्डे नै हो। मैले सोधेँ कि अलिकति फोटोसोटो खिच्न मिल्छ एन्ड अल भनेर, तर मिल्दैन भन्थ्यो होइन। It feels great होइन, मान्छेहरूले हेरिरहेको छ यार, मलाई लाज लागिसक्यो यार। के को लाज होइन, तर आफ्नै देशको कति हेर्ने समुद्र पनि वाक्कै लागिसक्यो यार समुद्र हेर्दा हेर्दा। बिचमा त प्याक छ। बिफोर I go there होइन, एउटा क्याब चाहिँ हेर्नु, त्यहाँ एउटा पसल छ, वर्कम्यान प्लेस प्लस भन्ने चाहिँ एउटा पसल छ। पुरै लुगाहरू यताउता खोलेर होइन। यो ट्रेन पनि खुब चढ्यो यार। यो चाहिँ 100 रुपियाँको कोइन भयो, 100। एन्ड त्यसमा प्वाल परेर चाहिँ सी गाइज, मैले चाहिँ क्याप किनेँ होइन, क्याप टक्क एउटा किनेँ 780को। यहाँ धेरै टाइम स्पेन्ड गर्नु पनि आफूलाई अप्ठ्यारो हुने। म चाहिँ पुरै लुगा लगाइरहेको छु and people are doing naked. I hope you all guys are well होइन। म पनि ठिकै छु। यता आज सन्डे भएको कारणले गर्दाखेरि यता मात्र होइन, जता पनि सन्डे नै हो आज। एन्ड आज अलिकति भ्लग बनाऊँ भनेर छुट्टी पनि छ, सो निस्केको छु होइन। यता समुद्र साइडमा हामी बस्ने ठाउँ चाहिँ समुद्रको छेउतिरै पर्छ क्या। सो जहिले आइन्छ घरबाट बाहिर निस्किन साथ समुद्र नै छ भनौँ न। अनि अलिकति आएको छु आज बिदा भएको कारणले गर्दाखेरि चाहिँ। सो भेन्डिङ मेसिन देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ दुईवटा छ होइन, यहाँ दुईवटा अनि यहाँ अर्को दुईवटा छ भेन्डिङ मेसिन्स। यस्तै हो, भेन्डिङ मेसिनका भेन्डिङ मेसिन हुन्छ यता होइन। लास्ट भिडियोमा मैले कुरा गरेको थिएँ कि जापानमा चाहिँ एकदमै फेमस एउटा कुरा छ भनेर चाहिँ त्यो भेन्डिङ मेसिन हो भनेर। एन्ड एकै ठाउँमा चारवटा भेन्डिङ मेसिन छ क्या। मजाको म्युजिक बजिरहेको। यो समुद्रको छेउमा भएको कारणले गर्दाखेरि चाहिँ you can see yacht over here. याचै भन्छ नि होइन, या दामी म्युजिक बजिरहेछ। एन्ड हाम्रो दाइ चाहिँ यता पखाल्दै हुनुहुन्छ। कनिचुवा। त्यो याच सफा गरिरहेको मान्छेलाई सोधेको थिएँ यहाँ चाहिँ भिडियो, यो याचहरूको चाहिँ अलिकति भिडियो बनाउन मिल्छ कि मिल्दैन भनेर। एन्ड he said दामी मिल्दैन भने क्या, सिधै मिल्दैन भन्थ्यो, किनभने त्यो चाहिँ प्राइभेट याचहरू हो अरे, ओक्याकुसामाहरूको हो अरे, ओक्याकुसामा मिन्स गेस्टहरूको हो अरे। अनि सफा गरिरहेको थियो। मैले सोधेँ कि अलिकति फोटोसोटो खिच्न मिल्छ एन्ड अल भनेर, तर मिल्दैन भन्थ्यो होइन। मिल्दैन पनि एकदम पोलाइटली भन्यो क्या। पोलाइटली मिन्स यो चाहिँ रिजन दिएर क्या, मिल्दैन मात्र भन्ने होइन कि रिजन दिएर यो यस्तो हो यस्तो हो। एन्ड लास्टमा चाहिँ गोमेनासाई I'm sorry पनि भन्यो होइन। सो it's जापानको चाहिँ यही राम्रो क्या, जापानको मान्छेहरू चाहिँ एकदमै पोलाइट होइन। The people are here very polite होइन। त्यो जेस्चरहरू पनि एकदमै राम्रो छ क्या, बडी ल्याङ्ग्वेजहरू भयो होइन, उनीहरूले देखाउने लाइक ग्रिटिङ्सहरू गर्ने एन्ड अल एकदमै राम्रो छ। जे होस् यहाँको मान्छेहरू देखेर कुनै पनि अब नेगेटिभ कुरा गऱ्यो भने पनि रिस उठ्दैन क्या, विथ भ्यालिडेसन होइन, भ्यालिड त्यसलाई चाहिँ त्यो उनीहरूको पोइन्ट टक्क त्यो गरेर यस्तो कारणले गर्दाखेरि यस्तो हुन्छ होइन, त्यही भएर चाहिँ मिल्दैन, त्यस्तो टाइपकोले चाहिँ पुरा सर्ट बुझाइदिन्छ क्या। एन्ड लास्टमा सरी पनि भन्छ होइन। So this is very good culture भन्नु पऱ्यो अब यहाँको मान्छेहरूको कल्चर चाहिँ टकिङ टु अदर पिपुल होइन, talking with other peoples and त्यो चाहिँ एकदमै राम्रो छ। हाम्रो एकजना काका देख्नुहुन्छ पछाडि, काका चाहिँ यस्तो गर्मीमा पनि अहिलेको 2 बजे होला क्या यता होइन, पुरै व्यायाम स्यायाम गर्दै हुनुहुन्छ। हाई, म चाहिँ अहिले समुद्रको किनारामा छु होइन, किनारामा टक्क ल समुद्र कति हेर्ने, समुद्र पनि वाक्कै लागिसक्यो यार समुद्र हेर्दा हेर्दा। समुद्रको ठ्याक्क छेउमै छ क्या हामी बस्ने अहिले चाहिँ होइन। अनि that's why अलिकति अब एउटै कुरा कति अब खानु कति हेर्नु भन्ने टाइपको फिल आउँछ कि कहिलेकाहीँ। अब यो समुद्र देखेर पनि त्यस्तो आ वाउ समुद्र भन्ने टाइपको चाहिँ फिलिङ्स चाहिँ आउँदैन अहिले। तर कहिलेकाहीँ साँझ इभिनिङतिर चाहिँ आएर बस्नु चाहिँ एकदमै रमाइलो हुन्छ समुद्रमा। सो म निस्किने बेला सोचिरहेको थिएँ कि अहिले अब गर्मी छ नि त होइन, अनि गर्मीमा चाहिँ कोही बाहिर निस्किया हुँदैन होला, कोही मान्छे अब यताउता देख्दैन होला भन्ने सोचिरहेको थिएँ। तर I was रङ क्या, मान्छेहरू चाहिँ थुप्रै बाहिर निस्किएको छ अहिले गर्मी भए पनि। गर्मी अस्तिको जस्तो चाहिँ वेदर छैन होइन, अलिकति शीतल छ क्या, छाया लाइक अहिले बसिरहेको छु म होइन, अहिले हिँडिरहेको छु छायामा, अनि शीतल छ क्या, त्यस्तो गर्मी साह्रो गर्मी पनि छैन।
त्यही भएर चाहिँ मान्छेहरू निस्केका छन् जे होस्। यता बेसबल खेल्नेहरू पनि खेलिरहेका छन् बच्चाहरू। एन्ड बिचमा त प्याक छ आज, बिचमा प्याक छ। बिचमा चाहिँ पुरै टक्क त्यो टेन्टहरू लगाएर टक्क बसिरहेको हुन्छ। तर जापानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिचको कुरा गर्दाखेरि होइन, लाइक इन युएस, युरोपतिर जुन बिच हुन्छ नि, त्यहाँ मान्छेहरू हुन्छ नि सनबेदिङ गरिराख्ने पुरै लुगाहरू यताउता खोलेर होइन। तर जापानमा चाहिँ त्यस्तो हुँदैन क्या। बिचमा त्यो समरमा लगाउने लुगा चाहिँ लगाउँछन् होइन, लाइक अलिकति पातलो खालको, तर त्यस्तरी बसिरहेको हुँदैन क्या। पुरै त्यो सनबेदिङ गरेर पुरै त्यो आफ्नो ब्याकहरू सबै देखाएर होइन, त्यस्तरी चाहिँ बसिरहेको हुँदैनन्। नेपालकै जस्तो उनीहरूलाई पनि लाज लाग्दो हो अर I don't know होइन, यहाँको कल्चर त्यस्तो खुल्ने चाहिँ छैन क्या यता। मान्छेहरू टक्क रमाइलो चाहिँ रमाइलो गर्छन् होइन, भ्यू हेर्दै टक्क समुद्रमा निलो पानी त्यस्तोहरू हेर्दै रमाइलो चाहिँ गर्छन्, तर आफैले आफैलाई एक्सपोज गरेर चाहिँ बस्दैन। यो कुरा पनि राम्रै हो। बिच अलि टाढै छ, उतापट्टि छ होइन, त्यो समुद्रको उतापट्टि छ क्या। I think it gonna take 15-20 minutes by walking. अब यस्तो गर्मी छ, घाम लागिरहेछ, हिँड्ने कि नहिँड्ने भन्ने कुरा भयो। यो हामी बसेको यो एरियालाई चाहिँ सिजोकाको एउटा ठाउँ हो होइन, तर ठ्याक्कै गोदावरी, नेपालको काठमाडौँको गोदावरी थाहा छ, गोदावरीको फिल आउँछ क्या यहाँ। ठ्याक्क डाँडा होइन, पुरै डाँडा छ यता यता डाँडा, अनि डाँडाको छेउमा गोदावरीमै बसेको जस्तो फिल आउँछ क्या यहाँ चाहिँ। त्यस्तो छ जे होस्, ठाउँ रमाइलो छ, सफा पनि एकदमै सफा हुने। And know the weather, I have already talked about the weather here and the people. Oh, यो ठाउँमा चाहिँ आएको थिएन यार, यो पनि पार्कै यार, यो पार्कमा त आएको थिएन त म। राम्रै रहेछ त पार्क, इभिनिङतिर टक्क बस्ने होइन, मजा आउँला जस्तो यता। सो बस्ने बेन्चहरू पनि छ होइन, यता आएर हल्का एक्सर्साइज गर्ने इभिनिङतिर। घरबाट चाहिँ यहाँ 10 मिनट जति लाग्यो मलाई आउनको लागि बाई वकिङ होइन। सो it's not far भनौँ न, त्यस्तो टाढा पनि छैन, गाडी चढेर पैसा खर्च गर्नुपर्ने छैन। ओ राम्रो रहेछ त ल, टक्क है। यो ट्रेन पनि खुब चढ्यो यार। Boy is playing alone, I don't know किन साथी नभए हो कि के हो, एक्लै खेलिरहेछ। मलाई त खेल्न आउँदैन होइन, नत्र म नि गएर खेलिदिन्थेँ। लङ टेनिस चाहिँ खेल्न आउँदैन, सर्ट टेनिस चाहिँ पिङ पङ चाहिँ खेल्न आउँछ, टाकटुक टाकटुक हान्ने त्यो चाहिँ अलिअलि आउँछ, अनि त्यो चाहिँ आउँदैन, त्यो लङ टेनिस चाहिँ आउँदैन। यहाँ स्पोर्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ तिनवटा स्पोर्ट्स चाहिँ खुब चल्छ होइन। तिनवटा स्पोर्ट्स कुन कुन भन्दाखेरि टोटली डिफ्रेन्ट छ क्या। एउटा चाहिँ यहीँको, अब यहीँको भइहाल्यो, सुमो रेस्लिङ चाहिँ नम्बर वानमा पर्छ क्या अरे। And second one is baseball. Football भन्दा पनि यता बेसबल चाहिँ क्रिकेटको त नामै थाहा छैन यता होइन, क्रिकेट के हो भनेर सोध्छ। सो बेसबल चाहिँ यहाँ खुब चल्छ क्या, बेसबल बच्चैहरूदेखि बेसबल खेलिरहेको हुन्छ। एन्ड थर्ड वान is के पो थियो यार, third one I don't know, third one मैले बिर्सेँ होइन। अनि यो लङ टेनिसहरू पनि खुब खेल्ने गर्छ मान्छेहरू, मजाले खेलिरहेछ। This is vitamin C होइन। यो चुमेताई देखाएको छ कि छैन, यो this is चुमेताई लेखिरहेको छ। चुमेताई मिन्स कोल्ड ड्रिङ्क्सहरू हो क्या सबै यहाँ। चुमेताई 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 लेखिरहेको छ यहाँ। पानीहरू पनि छ, पोकारी स्वेट के के रहेछ त यार हेरिदिउँ। कोल्ड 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 150 येन, 150 150, cold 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 all cold. गर्मी छ नि त, अनि कफीहरू चाहिँ छैन जस्तो लाग्यो मलाई। एनर्जी ड्रिङ्क्स चाहिँ 230 रहेछ। एउटा भिटामिन चाहिँ खाइदिनु पर्ला जस्तो है। भिटामिनको कति छ? 150 छ यार। How expensive man, 150 रे क्या। अब भिटामिन एउटा चाहिँ हानिदिउँ न। यो चाहिँ 100 रुपियाँको कोइन भयो, 100। एन्ड this one प्वाल परेको चाहिँ 50, प्वाल परेको 50 हो, अर्को 100। सो कसरी किन्ने भन्दाखेरि पहिला ए भेरी सिम्पल, पैसा यहाँ छिराउने, 100 रुपियाँ गयो, 150 गयो। अब यहाँ बत्ती बल्छ, यहाँ पैसामा बत्ती बल्छ होइन, खोइ किन लाग्यो। यहाँ बल्यो होइन, यताउता यो बलिरहेछ, यहाँ देखाएको छैन होला, यो बलिरहेछ, अघि बलेको थिएन होइन। अब 150सम्म जे पनि किन्न पायो क्या। 120को पनि रहेछ। सो भिटामिन एउटा खाइदिनु, थिच्यो तल आइहाल्यो। भेरी सिम्पल, कुनै रकेट साइन्स छैन यार यो चलाउनलाई। कस्तो देखिरहेछ गाइज, यो यता पाउँछ क्या, यता वर्कम्यान प्लस भन्ने ठाउँमा पाउँछ होइन। लाइक I'm just kidding है, त्यहाँ चाहिँ यता पाउँदैन होइन। यो चाहिँ यस्तो नेपाली क्यापहरू, ढाका टोपी कहाँ पाउँछ र, मैले चाहिँ घरबाट ल्याएको थिएँ यसो लगाइदिउँ भनेर होइन। सो कस्तो देखिरहेछ हौ ढाका टोपी, एकचोटि लगाएर भ्लग हानिदिउँ न त भनेर। It feels great होइन, मान्छेहरूले हेरिरहेको छ यार, मलाई लाज लागिसक्यो यार। के को लाज होइन, तपाईँ आफ्नै देशको नेपाली ब्रान्डको हो नि यो। यो ठाउँबाट अब जाँदैछु म त्यता हल्का बिचतिर पनि गएर आऊँ कि सोचिरहेको छु होइन। I don't know बिचतिर जाने कि नजाने यार। What do you think guys? Should I go there or not? टाढा छ क्या, यस्तो घाम लागिरहेछ होइन, कति हिँड्ने जस्तो अब क्या 20 मिनट जति जानुपर्छ होइन। तै पनि एकचोटि गएर आऊँ कि सोचिरहेको छु। बिफोर I go there होइन, एउटा क्याब चाहिँ हेरौँ, त्यहाँ एउटा पसल छ वर्कम्यान प्लेस प्लस भन्ने चाहिँ एउटा पसल छ। त्यहाँ चाहिँ त्यो काम गर्ने मान्छेहरूको ड्रेसहरू क्या त्यस्तो पाउँछ, अनि सानोतिनो यता लाउने टी सर्टहरू त्यस्तो पनि पाउँछ। क्याप एउटा किनौँ कि भनेर सोचिरहेको छु। क्याप सुहाउँछ कि यो ढाका टोपी सुहाइरहेछ मलाई। अलिखेरमा हेरेर I mean लगाएर हेरौँला होइन, कुन चाहिँ धेरै सुहाउँदो रहेछ। गाइज म चाहिँ अब यहाँ बिचमा आइसकेको छु होइन। बिचमा आउने कस्तो अप्ठ्यारो क्या यता, सबै रमाइलो गरिरहेको छ होइन। म चाहिँ क्यामेरा तेर्साएर it's like I'm feeling very odd to capture videos here. रमाइलो गरिरहेछ मान्छेहरू। अनि सी गाइज, मैले चाहिँ क्याप किनेँ होइन, क्याप टक्क एउटा किनेँ 780को। Cap is like I don't know, सुहाइरा ढाका टोपी भन्दा त सुहाइरहेको छैन होला होइन, ढाका टोपी is the best. तर ठिकै छ, यो क्याप पनि घामले अलिकति बचाउँछ होइन। एकदमै इन्जोय गरिरहेछ मान्छेहरू फुल। सानो बिच छ यो, अनि मान्छेहरू चाहिँ टक्क इन्जोय गरिरहेछन्। Everybody is enjoying. अस्ति चाहिँ बच्चाहरू धेरै देख्दैन भनिरहेको थिएँ मैले, यहाँ चाहिँ कति बच्चाहरू क्या, बच्चाहरू यङ्स्टरहरू। So it's good here and you can see there, I think त्यो सेफ गार्डहरू बस्ने ठाउँ हो, वाच टावर हो त्यो चाहिँ। I don't know what that is. ठिकै छ, अब म बिस्तारै यहाँबाट हिँड्दै जान्छु होइन। यहाँ धेरै टाइम स्पेन्ड गर्नु पनि आफूलाई अप्ठ्यारो हुने। म चाहिँ पुरै लुगा लगाइरहेको छु and people are being naked. Naked भन्नाले त्यस्तो साह्रो नेकेड त होइन, जस्ट लुगा लगाइरहेको छ and enjoying. They all are enjoying here. यस्तो खिच्दै जाने है, कसैले केही भन्दैला भन्ने टेन्सन क्या, ओइ किन खिच्या भन्ने। अब युरोपतिर त्यस्तो भएको भए चाहिँ मतलबै हुन्थेन। अब यो जापान पऱ्यो होइन, जापानमा अलिकति त्यस्तै छ क्या यो, अलिकति भिडियोहरू यताउता खिच्न नपाउने होइन, प्राइभेसीलाई भेरी उनीहरूको प्राइभेसीलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्छ हामीले पनि, त्यति साह्रो डिस्टर्ब पनि गर्नुहुन्न होइन। ठिकै छ जे होस्। पुरै बच्चा, सानो सानो बच्चाहरू लिएर टक्क आज सन्डेको दिनमा रमाइलो गर्न आइरहेछ बिचमा चाहिँ। एन्ड यो बिचको नजारा यही हो, पिपुल are enjoying, पुरै चिल भइरहेको, चिसो पानी छ, पुरै टेन्ट लगाएर होइन, टेन्टभित्र बस्यो and all. It's good, it's good, it's very nice there. Let's walk there. यति हो। एकछिन बस्न त मन लागिरहेको थियो होइन, के बस्नु क्या एक्लै फेरि होइन, एक्लै छु। एन्ड उनीहरूले केही नमाने पनि, यहाँको मान्छेहरूले केही त्यस्तो नमाने पनि आफैलाई अलिकति त्यो फिल भइरहेछ मलाई यहाँ। So it's all right. समुद्रको पानी सन्डे बनाइरहेको छ। Lots of people. Lots of people here. Anyways, guys, यही हो जापानको बिचको टुर। त्यस्तो यो चाहिँ त्यस्तो फेमस होइन बिच होइन क्या, यो सानो टक्क सानो बिच छ। एन्ड लाइक यस मस्ती गरिरहेको छ, रमाइलो छ। See people here. So guys, आजको भ्लग चाहिँ यहीँनिर इन्ड गरिदिनु पर्ला जस्तो छ। ब्याट्रीले पनि अलिकति यो तातो भएर क्या, ब्याट्रीले पनि झ्याप झ्याप बन्द हुन थाल्यो होइन। बिचतिरै घुमिरहेको छु घुम्न त, अब जानुपर्छ, धेरै बस्नु हुँदैन यहाँ। So I'm getting back to work. A I'm getting back to home. रमाइलो छ बेहोस यहाँ, मान्छेहरू आइरहेछ होइन, यताउता आउने क्रम जारी छ।